लटर पटर लटर पटर गर्दै गर्दै सकी त हाल्नु भयो। ए यो म चाहिँ यो सिन्की नउन्जेल समातेर बस्नु कति दिन समात्नु त्यसरी? कति दिन राख्ने हो होइन? टुप्पी समाएर।
थोरै घिउ हालेपछि अलिक सन्चो छैन भनेर।
गाईको घिउ र गाईको दुध भएपछि अरू के चाहियो?
के चाहियो? मम्मीको घिउ छैन, मम्मीको पग्लेको छैन, ड्याडीको पग्लिसकेको छ, ऊ बिचमा डल्लो नि रहेछ।
मिठो छ। घिउ टन्नै छ।
खोइ यो उँभो पुच्छर हालेर सिङ हालेर दम्सी काँडा जस्तो ठहरेर चाहिँ गुन्द्रुक होला जस्तो मलाई लागेन सिन्की।
दिएको हल्ली हल्ली बेलुकासम्म हल्ली धन्न रक्सी खान्न र, नभए भने रक्सीले हल्लाएको भन्थ्यो होला मान्छेले मलाई।
ल्याइदिनु त खाने हो।
न है मम्मी, अहिलेसम्म सुँगेको छैन त्यस्तरी।
अनि हल्लिने मान्छे त
होस्टेल लिएर आउन ल, खाना खाना यहीँ आउन।
खाना खाना यहीँ भन्नु न। जात्रा भयो।
के भयो? के भयो मम्मी?
मम्मी र म गफ गर्न थालेको, बिहान मैले चिया उमालेँ, अहिले मम्मीले
दुध उमाले।
कहाँ उम्ले त अनि?
उ यतैतिर उम्ल्यो नि।
ए अँ
उम्लेर पनि पुछेर पनि मम्मीले लिपिसक्नु। म चाहिँ अहिले खान थालेको छु, किनभने म हिजो बिरामी भएको थिएँ, यही नआइसकेको है।
ल साथीहरू, आज चाहिँ
नमस्कार नमस्कार सबैजनालाई।
हामी के गर्दैछौँ अब?
अब यही म रोटी पकाउनलाई पिठो मुछ्दैछु। बाहिर आन्टी आएर मुला काट्दै हुनुहुन्छ। आज हामी मुलाको काम सिद्ध्याउँछौँ।
बाहिरको अहिले देखाउँला होइन। अनि त्यसपछि यहाँ रोटी मोल्दै, यो रोटी चाहिँ केमा पकाउने भन्दाखेरि चाहिँ दुधमा पकाउने, दुध रोटी।
दुधमा पकाउने रोटी हो।
यहाँ यदि दुध छ यहाँ। त्यसपछि यो पनिरको तरकारी चाहिँ हिजोको तरकारी हो, यसलाई यसो तताउनु पऱ्यो भनेर अलिक पानी हालेर झोलझोल पारेको। यहाँ चाहिँ अर्को इस्कुसको चाना पाक्दैछ,
त्यसको जराको तरुलको
इस्कुसको जराको। यहाँ चाहिँ फेरि कुखुराको लागि भात पाक्दैछ। कुखुराको लागि
पिठो गिलो बनाइहालेँ। मम्मीले के भन्नुहुन्छ अब?
हो। मम्मी बाहिर रहेछ, मम्मीलाई बोलाउँ न त।
मम्मी पिठो गिलो बनाइहालेँ। कता जाने?
म अलिकति चुलोतिर काटेको
चुलेतिर सबै हात कोर्लो कि के चुलेको?
होइन, अलिक बिस्तारै बिस्तारै।
म चाहिँ अहिले खान थालेको छु, किनभने म हिजो बिरामी भएको थिएँ, यही नआइसकेको है। सेलरोटी चाहिँ खाएँ, तर अलिक भोक भोकै जस्तो सुने कि, अनि बिहानै भोक लाग्यो।
अहिले बिहानै भोक लाग्यो। यो चाहिँ इस्कुसको जराको चाना भुटेको, बवाल मिठो हुन्छ नि त।
दामी हुन्छ
मिठो तरकारी मध्येको एउटा हो होइन यो।
बबाल।
अन्त मम्मी चाहिँ दुध तताउँदै होइसिन्छ चाहिँ। कुखुरा खाना पाक्यो के भयो मम्मी? यो गच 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 गरेर राख।
पाएको र पाएको छैन। के पाएको?
कुखुरालाई चाहिँ कोदो र चामल मिसाएर यसरी पकाएर दिन्छौँ हामी।
अलिक पाएको छैन,
नुन लाने छ
अलिक कम भयो कि।
हो र? अहिले थप्नुपर्छ भाँडामा त्यसो भए।
मम्मी त कमै खानुहुन्छ नि त फेरि, ड्याडी मम्मी त।
अँ ठिक छ, त्यसो भए नथपौँ मैले।
म मात्रै हो क्या अलिक बढी खाने।
यता चाहिँ हाम्रो बाहिरतिर चाहिँ आज के हुँदैछ बाहिरको देखाउन त होइन साथी हो। हाम्रो बाहिरतिर चाहिँ आज आन्टीले बिहानै आएर आन्टीले मुला, यो मुला काम अझै सकिएन है, दिक्क लागिसक्यो होइन आन्टी?
आजदेखि सिद्धिन्छ।
आज सकिन्छ अरे। आन्टीले टक्क मिठो गुन्द्रुक हाल्दैछिन्छ, अचार बनाइदिइछिन्छ। त्यही भएर आन्टीलाई बिहानै आइसक्यो भनेर बोलाएको आज। ओ त्यो पर देखेको छानामा चाहिँ मुलाको पात सुकेको छ, यसको गुन्द्रुक हाल्ने हो। यो मुलाहरू चाहिँ त्यो खोलेर हो आन्टी, गाईलाई हो त काटेको, गाईलाई खोले काट्दै होइसिन्छ आन्टी। यतातिर यसको सिन्की हाल्ने यो मुलाको।
यो चाना चाहिँ मैले काटेको है,
यतातिर बिस्कुनहरू के के हो के के सुक्दैछ।
यो चाना चाहिँ मैले काटेको।
यता विवाहले चाना काटिन्छ।
अनि म
मुला त के हो सेतै देखिँदो रहेछ, देखियो देखियो बल्ल।
चाना काटेर
यो चाहिँ डल्ले मुलाको चाना सुकाउने तरकारी खानलाई, यो चानाको चाहिँ अचार बनाउने।
पिठो मुछ्न गएको।
अँ कस्तो लाइट धेरै आएको है हामीले। अँ
अनि अब फेरि कन्टिन्यू चाना काट्नु छ।
ए अनि यतातिर चाहिँ खुर्सानी सुकाएको छ पिन्नलाई। कति है घरमा चिज खानेकुरा कति कति खाने मान्छे छैन, खानेकुरा धेर छ, खाने मान्छे छैन भने भिडियोमा खाएकै मात्र देखेको छ।
एक्लैले सके जस्तो देखिन्छ होला है।
आजको मौसम यस्तै हो। फेरि यहाँ हेर्न हावा कस्तो चलेको छ, हावाले दिक्कै लाउँछु। लुगै उडा, यसरी लुगामा 4-5वटा च्यापेन भने चाहिँ लुगा चाहिँ उडाएर पुरा सोलुखुम्बु पुऱ्याउँछ। रामेछापको लुगा उडाएर हावाले सोलुखुम्बु।
12 बजे हावा सरर लेकमा भन्थे, यस्तै हो, हावा चाहिँ साह्रै लाग्छ। यहाँ नयाँ फुलको नि कोपिला लागेछ क्या, यो नयाँ फुलको, यो नयाँ फुल हो। यहाँ सानो कोपिला लागेछ, अब कस्तो फुल छ हामी बसिन्जेल फुल्दैन होला। यो फुल पनि नयाँ हो नि, यिनीको चाहिँ फुलिसकेको हेर्न पाइयो है।
ल पकाउँ पकाउँ,
रोटी पेलाउनु त
अब बेल्ने हो।
अगाडि भयो, अब तागत आयो त्यो भएपछि खाने अलिकति थप।
भयो आयो त्यो भोक लागेर त।
हिजोको सेलरोटी छ त खाने भए नखाने? आज त ठिक छ नि, स्वास्थ्य स्थिति राम्रो छ।
जसो भन्नु आज ठिकै छु, सन्चै छु।
आज हल्का हल्का खाएर त्यो धेरै शरीरलाई लोड दिनु चाहिँ हुन्न है फेरि।
हल्का हल्का खान्छु।
चिसो पानी नखाउ न। दुध उम्लेर गयो, दुध उम्लेर गयो गयो।
चिसोले के, चिसोले दाँतै झर्ने जस्तो चिसो उम्लेको छैन। यो हात त अहिले धुनै सक्दिनँ है म त, पिठो काम गरेर मात्रै धुँ भनेको हात अहिले सुकेर कस्तो पो हुन्छ।
अनि अरू के छ त? यसो साथीभाइसँग गफ नभएको पनि धेरै भयो,
ए साथीभाइहरूसँग म केही गफ गर्न पाएको छैन तपाईँहरूसँग है, कमेन्ट नि हेर्न पाएको छैन।
कमेन्ट पनि गर्न, कमेन्टको रिप्लाई गर्न पाएको छैन।
अब धेरै धेरै कमेन्ट गर्ने हुनुहुन्छ हाम्रो के अरे लेखनाथ सेवा,
सबैजना गर्नु त नाम लिएर साध्यै छैन।
उहाँलाई सम्झेको छ, नाम लिएर साध्यै छैन अहिले है। अब मैया कार्की भन्नुभयो, अनि त्यसपछि अर्को राईसीमा हुनुभयो, त्यसपछि समृद्धि गाहा हुनुभयो, त्यसपछि प्रकाश अधिकारी त अब हाम्रो झन् रेगुलर कमेन्ट गर्ने मान्छे लगायत अब सर्रै छ नि, कति छ नि।
प्रकाश अधिकारी
एक भाँडो एक भाँडो भन्छु।
मम्मी दुध उम्लेला जस्तो भयो।
म आउँदैछु। उम्लिँदैन हौ।
म पिठो मुजी ऊ बेलिहाल्छु है, रोटी बेलिहालौँ।
लु लु बेलु बेलु पकाइहाल्ने हो क्या।
अहिले एउटा भिडियो नखिचेको
कहाँ भिडियो खिच्ने, कस्तो जात्रा भयो।
के भयो? के भयो मम्मी?
मम्मी र म गफ गर्न थालेको, बिहान मैले चिया उमालेँ, अहिले मम्मीले
दुध उमाले
कहाँ उम्ल्यो त अनि?
उ यतैतिर उम्ल्यो नि।
ए अँ
उम्लेर पनि पुछेर पनि मम्मीले लिपिसक्नुभयो।
ड्याडीले थाहा भयो भने त गाली गरिहाल्छ त्यो दुध उमालेको। ड्याडीले चाहिँ दुधहरू चाहिँ उमाल्नु हुँदैन, पोख्नु हुँदैन भन्छन्छ, गाईको दुध पाप लाग्छ।
हामी जानेर होइन झुकेर हो। अब आमा छोरा गफ गर्दै थियौँ, यहाँ म रोटी बेल्दै थिएँ, मम्मी यता हेर्दै के भन्थ्यो भन्थ्यो गइ त
त्यस्तै हुन्छ क्या बिहान त्यस्तो रमाइलो पो भएर यहाँ त म नहुँदा त अनि छुटेछु नि म।
अनि कहाँ भिडियो खिच्नु
अनि
दुध पोखिएको राम्रो होइन भन्नुहुन्थ्यो गएको।
है, झुकिएर पोख्या त राम्रै हो।
उम्लेर गएको त राम्रै हो।
हेत्तेरी मैले रोटी फेरि गाडीको ट्रक
के हो यो रोटी टक्क ट्रायर जात्रा
कत्रा खान्छ रोटी
भयङ्कर भयो नि रोटी त। जस रमाइलो भएछ होइन। ड्याडीलाई यो कुरो चाहिँ भन्नुहुन्न होइन, यो कुरो गोप्य नै राखौँला।
भन्नु हुँदैन। यो कुरा गोप्य नै राखौँला भन्ने हो। मम्मीले चुलो लिपेर जस्ताको तस्तै बनाइसक्नुभयो, केही छैन।
अँ मैले देखिसकेँ बिहान आज दुईचोटि लिप्नु परेछ है मम्मी चुलो।
आज चाहिँ
विवासलाई बिहानभरि यहाँ इन्डक्सन लिप्दाको हैरान थियो।
उता त लिपिनँ, यति अलिकति मात्रै
बिहानै चिया पोखेँ मैले फेरि आज,
अँ अब थाहा हुन्न नि त्यति भएपछि, अब थाहा पाइसिन्न।
थाहा पाउनुहुन्न अब त।
बिहानै चिया पोखेँ नि मैले। बिहान पनि मम्मी ड्याडी आउनु होला भनेर मलाई हतार हतार चिया उठाउँदा हतार थियो, मम्मी आउनु भएर अनि ए पोखिएछ, होस् होस् पोखियो नि के हुँदैन भनिहाल्नु भयो।
ठिकै छ। देखिछेन बिहान कसैले? अनि त्यसपछि ढुक्क भइहाल्ने।
हतार हतार उठाउँदै थिएँ म त।
मेसिन फ्याक्ट्री रोटी चुन्ने।
दुध रोटी हाल्ने फ्याक्ट्री
अलिकति पछाडि चाहिँ मम्मी छेकिसक्यो विवशले गरेर हो।
काम गर्ने चाहिँ मम्मी, फेरि देखिने चाहिँ म भएँ होला है।
हजुरले पनि काम गरिरहेको छन्, रोटी बेल्ने चुन्ने।
त्यही त भने।
म होस् केही काम नगर्ने चाहिँ हल्लिएर खान्छ।
अँ
बिहान उठेदेखिको हल्ली हल्ली बेलुकासम्म हल्ली धन्न रक्सी खान्न र, नभए भने रक्सीले हल्लाएको भन्थ्यो होला मान्छेले मलाई।
ल्याइदिएको त खाने हो।
न है मम्मी अहिलेसम्म सुँगेको छैन त्यसरी।
अनि हल्लिने मान्छेले त हो नि त।
होइन बिहानदेखि बेलुकासम्म हल्ली हल्ली खान्छु होइन। रक्सी खान्थेँ भने चाहिँ यो रेली रक्सी खाएर हल्लिग्यो भन्थे। रक्सी नखाने भएको भएर चाहिँ मलाई चाहिँ त्यति चाहिँ हल्लिएको कुरामा चाहिँ केही छैन। यसरी पाक्दैछ गज गत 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 भएर।
त्यो त मिठो पो होला दुध रोटी त।
के गर्दैछौ? खाना खान लागिसक्यौ? ए यहाँ अनि मम्मी आउनु भएन त यता? खोइ कता जानुभयो? यो को मान्छे तिमीसँग बोल्ने अरे एकछिन ल्याउ।
हेलो हेलो, त्यहाँ 3-4 मुठा खोस्टा लिएर आऊ न ल।
खाना खाना यहीँ भन्नु न।
खाना खाना यहीँ आऊ न। हेलो,
खाना चाहिँ खाइसक्यो, एकछिन एक गाँस बाँकी।
त्यो बाँकी भएको छोडिदिएर आऊ।
त्यो बाँकी भएको छोडेर 3-4 मुठा खोस्टा लिएर आऊ न एकैछिन, अनि जानु ल। अलि राम्रो राम्रो मुठा। बाउ आए? बाउ आए? ए अनि छिटै गएर बाउ आउने बेलामा छिटै गएर फर्क्यौली नि, छिटो आऊ ल। ल ल ल।
कस्तो मिठो भएको है।
कस्तो छ आन्टी?
आज दाइको घरमा पार्टी खाएको।
पार्टी? ओहो, आज गुन्द्रुक पार्टी, गुन्द्रुक हाल्ने
के पार्टी हो?
आज दुध रोटी पार्टी अनि
उपलक्ष्यमा।
मुला पाठी,
मुला पार्टी सबै खाएको।
आन्टी दुध रोटी,
अचार।
तपाईँ कुन पार्टी हो? घन्टी हो?
इस्कुसको चाना, मुलाको अचार, पनिरको तरकारी। मिठो छ आन्टी सबै?
मिठो छ।
ल यतातिर
दामी छ।
घिउ घिउ घिउ
अलिकति थोरै घिउ हालेर चाहिँ अलिक सन्चो छैन भने त।
गाईको घिउ र गाईको दुध भएपछि अरू के चाहियो?
के चाहियो? मम्मीको घिउ छैन?
मिठो छ साह्रै घिउ टन्नै छ ऊ।
मम्मीको पग्लेको छैन, ड्याडीको पग्लिसकेको छ, ऊ बिचमा डल्लो नि रहेछ। ल
म त घिउ धेरै खाने मान्छे हो नि त।
हो
गाई पाल्ने, दुध खाने, घिउ खाने,
काम पनि गर्ने, मिठो नि खाने,
अनि काम पनि गर्ने, अनि जिउ पनि अलिक बलियो बनाउने,
खान, हो एक्सर्साइज गर्दै खाँदै।
मिठो नि खाने, कुराभन्दा धेरै काम गर्ने हामी।
हो त आन्टी, कुरा भन्दा धेरै काम गर्ने हो।
होइन,
कुराभन्दा धेरै काम गर्ने हो नि त हामी।
हो
काम धेरै गर्ने हो कि कुरा धेरै गर्ने हो?
कुरा गर्ने,
होइन बराबरी हो, खाने पनि हो, काम पनि गर्ने हो।
खाने पनि हो, काम पनि गर्ने हो।
हो।
अलिअलि गफ पनि गर्ने हो।
अलिअलि गफ अलि लाउनुपर्छ नि।
ल खाउँ है त अब सबै। पानी भरिदिनु त।
पानी उमाल्नुपर्छ सिन्की हाल्न।
पर्छ।
कति पानी चाहिन्छ आन्टी?
हजुर,
कति चाहिन्छ पानी भर्नु त?
पानी धेरै चाहिँदैन, यहाँ चाहिन्छ।
एक बाल्टी चाहिन्छ?
अनि यो चाहिँ गुन्द्रुक कतिखेर हाल्ने त?
यता भरे कुटिहाल्ने नि, अब कुट्ने अनि हाल्ने,
यसलाई कुट्ने हो अब? अनि कुटेर अनि सिधै हाल्ने हो, पखाल्ने होइन?
पखाल्ने नि। तातो पानी चाहिन्छ
ए अनि तातो पानी त धेरै चाहिन्छ होला त
चाहिँदैन, दुई भाँडा चाहिन्छ।
ठुलो डेक्चीमा? ओहो, अनि अप्ठ्यारो पारिहाल्नु भयो नि अब मलाई। कितलीमा पानी तताइरहेको छु म, अब डेक्चीमा चाहिन्छ भन्नुभयो।
कितलीमा तताउनु भयो भने चाहिँ त्यसमा हुन्छ नि, त्यसमा
हजुर, यसलाई चाहिँ हुन्छ। ल कितलीमा चाहिँ म तताइदिन्छु।
हाम्रो घरमा सबै गुन्द्रुक हालिदिन्छ आन्टीले है।
ऊ त्यो खोस्नेर सुकाउनु पर्छ।
बुहारी गइसकिन्?
गइसक्यो।
सन्डे यहाँ सिन्की हाल्ने तयारी त गरियो होइन, अब कसरी हाल्ने भने एकचोटि दाइसँग फेरि कन्फर्म गर्न थाल्यो, दाइले फोनै उठाइछैन।
निश्चल निरौला
आमालाई फोन गरे नि हुन्छ।
दाइको फोनै उठ्दैन, अफिसमा हुनुहुन्छ होला।
यसमा त मिठो छ त, मिठो छ। अझ होइन
उठेन फोन, निश्चल दाइको फोन उठेन। हिमा दिदीलाई गर्दैछु, बुझौँ त के रहेछ कुरो होइन। पानी चुइने खालकोमा हाल्ने कि नचुइने खालकोमा हाल्ने भन्ने कुरो दिदीले अस्ति सिकाउनु भएको थियो, बिर्सेछु कि मैले। दाइले पनि सिकाउनु भएको थियो। के हो, हर्न हो कि के हो? हिमा दिदी तल रुम खै त नि। हिमा दिदीले पनि उठाएन, निश्चल दाइले पनि फोन उठाएन। दिदी, यो सिन्की हाल्दाखेरि पानी चुइने भाँडामा हाल्ने कि नचुइने भाँडामा हाल्ने?
ए छैन छ भने झनै राम्रो।
चुइने छ भने राम्रो। ए चुइनीमा त्यही त काठको ढुङ्ग्रो थियो अनि त्यसमा हुन्छ कि बाल्टीमा हाल्ने भनेर के?
हुन त ढुङ्गामा पनि हुन्छ होइन, राम्रो तर धेरै ठुलो पनि नहोस् होइन, भित्रको चाहिँ छ भने त्यो ढुङ्गा हुन्छ क्या, धेरै नहोस् र आफूले खाँदेको पानी चाहिँ तलबाट निस्काउनु पर्यो क्या।
हजुर। ए खाँदेको पानी चाहिँ तलबाट निस्किनु पर्यो, अनि पछि रस जाँदैन फेरि?
कसरी राम्रो त्यो रस पानी नि त, रस बस्यो भने चाहिँ बिग्रिन्छ।
रस बस्यो भने चाहिँ बिग्रिन्छ। ए हस् हस्, त्यही सोध्नलाई। अँ कन्फ्युज भएँ कि अस्ति पानी चुइनीमा हो कि नचुइनीमा भन्नुभएको थियो नि, हाल्न थाल्यो कि हामी सिक्न थालेको आज।
ए ल ल ल।
हस्, रस चुइनीमा राम्रो अरे, ढुङ्ग्रोमा हालौँ।
के रहेछ कुरो? त्यही ढुङ्ग्रोमा हालौँ।
अब गुन्द्रुक केमा हाल्ने फेरि?
त्यो त डेक्चीमा अट्दैन त्यसमा।
ए हो,
त्यो फेरि के चोप्नु?
ल हेर्नुहोस् है निश्चल दाई, हिमा दिदी, हाम्रो चाहिँ यस्तो छ है भाँडो, गुन्द्रुक हाल्ने भाँडो। यो चाहिँ अहिलेको होइन, कहिलेको अरे हो?
दुधको उहिले जिजु बाजेको
जिजु बाजेको पालाको अरे, हजुरबुवाहरूको भन्दा नि पहिला।
खोइ एउटा डाबर चाहियो, डाबर चाहियो यो अर्को बनाएको हाल्नु
हजुर ए बाटा भन्नु न, डाबर भन्नुहुन्छ?
बाटा हो।
के हो डाबर भनेको?
डाबर भनेको
डाबर भनेपछि त अनि यसरी चिलाउने, फोका आउने, डाबर आउने भइगयो। डाबर भन्नुहुन्छ? बाटा बाटा
हावाले के हामी मोबाइलै हल्लाइरह आमामा।
यसमा हुन्छ
हावाले पनि मोबाइल एउटा हातले समातेर त पुरै उडाएर त लैरहेको।
त्योभन्दा नि ठुलो छ है डाबर त।
डाबर। पख्नु है, डाबर पनि धुलो फालौँ न। पख्नै पख्नु, हात पोल्ला, तातो छ।
यहाँ धुलो फ्याँकेको
फ्याँकेको फ्याँकेको
फ्याँकेको डाबरको
ए नभए यसमा पाखा
होइन, बाबर भयो नि हुन्छ, डाबर नभएर बाल्टीलाई बाबर।
डाबर पो
यो चाहिँ
त्यो डाबर हो। अनि हातमा आउने चाहिँ खटिरा इन्डियाको होला।
यो कहाँको भाषा हो है आन्टी? कुन ठाउँ भाषा हो यो?
इन्डियाको
ल डाबर फोका के के होला।
इन्डिया कहाँ बस्नुभएको अरे तपाईँहरू?
बालुवाखानी
बालुवाखानी। कुन ठाउँ?
डेन्जिङ होल मेरो, डेन्जिङ होल मेरो।
हजुर डेन्जेङ होल।
कति वर्ष बस्नुभयो आन्टी?
कति 4 वर्ष बसी
अनि डाबर भनेर आउनुभयो बाटालाई, छँदा खाँदाको बाटालाई डाबर भनेर इन्डिया बसेर डाबर भन्नु।
डाबर उ त्यो भाँडाकुँडालाई खार्पन
खार्पा
है आन्टी भाषा नौलो नौलो भाषा बोलेर बुझ्ने गाह्रो है।
खार्पा गार्पा
खार्पन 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 देब्बा कपाल
अघि म खार्पन हो कि के हो कुनि।
हालौँ त, तातो पानी सक्यो, म पख्नु अलि, म तातो पानी ल्याउँछु।
थर्मसको पनि ल्याउ न,
जान जान ल्याउनु।
ल्याइहाल्छौँ नि हामी।
पानी त गयो त तलबाट,
पखालेको पानी त हो नि।
पानी चाहिँ हो नि नराम्रो भन्नुभयो दिदीले। अनि
अब सिधा ठाउँमा राखे
अनि यो ग्यास नगएपछि त कसरी अमिलो हुन्छ त?
भाँडो पुवार पार्ला भने
ग्यास जति सबै बाहिर गएपछि त हावा गएपछि त अमिलो हुन्न नि।
राम्रै खाने। त्यो गुन्द्रुक पनि त्यस्तै त हो नि। गुन्द्रुक पनि अमिलो पानी फ्याँक्नुपर्छ नि त्यो कुहेको उयो पानी। नभए त्यति झोल भएर उम्लेर कुहिँदो पो रहेछ। हुन्छ हुन्छ, त्यो खाने त खाँदा खाँदै गर्छ नि।
कसको फोन आयो?
अब दाइले गऱ्यो होला।
दाइको त मेरोबाट गरेको थियो,
को
होइन, अघि किन गरेको थियो भनेर गरेको
मेरोबाट गरेको थियो त विवशबाट गरे होइन नि।
मेरो नै गरेको थिएँ।
हो काटा गर्छ गरे नि भयो।
दाइ ए अफिसमा हुनुहुँदो रहेछ क्या, मैले उता दिदीसँग कुरा गरिसकेँ। होइन यहाँ सिन्की हाल्नलाई यो पानी चुहिने भाँडामा हुन्छ कि हुँदैन काठको भाँडामा भनेर सोध्नलाई गरेको थिएँ। अब पानी जाने भए झन् राम्रो भन्नुभयो दिदीले। अनि हामी अझै 9 गते आउँछौँ दाइ, 9 गते।
9 गते
हस् दाइ हस्।
9 गते हिँड्नु र 10।
खान पाएको कुरो।
खोइ यो उँभो पुच्छर हालेर सिङ हालेर दम्सी काँडा जस्तो ठडाएर चाहिँ गुन्द्रुक होला जस्तो मलाई लागेन सिन्की।
गुन्द्रुक होइन सिन्की।
ल अब यस्तो
ओ
मैले चाहिँ सिन्की हालेको पनि छैन थाहा।
ल भाँचौँ आन्टी, भाँचौँ मैले अब।
के गर्ने हो काकीले? खै काकीले सिन्की भनेर पछि मासु निक्लिला नि त्यहाँबाट किरा परेर।
अहिले भरे हालौँ न त त्यो।
काकी पछि मासु किरा परेको मासु निकाल्नु होला नि त्यहाँबाट फेरि।
हजुर कहाँ पर्दैन क्या
सिन्की चाहिँ मिठो खुवाउनु, गुन्द्रुक चाहिँ खुवाउनुहुन्छ, अब सिन्की कस्तो खुवाउनु हुने हो त्यो थाहा छैन हामीलाई।
सिक्लायो अब सिक्लायो।
हजुर यत्रो बेर काम गरेपछि लास्टमा सिक्लाई हो भनेपछि त अनि सिन्की बिग्रियो भने त अनि तपाईँलाई त कारवाही गर्नुपर्ने भयो त काकी। के कारवाही गर्नु काकीलाई फेरि?
यस्तो पार न अनि
मुलाकै सिन्की बिग्रिँदा काकीलाई के कारवाही गरौँला त मैले,
त्यही त अब कसले गरेको
होइन त? खसीको मासु बिगारेको भए चाहिँ कारवाही नि हुन सक्थ्यो।
कारबाही हुन्थ्यो।
अब मुलै त बिग्रेको, अब नामै त मुला।
खसी पनि त बिग्रेको छ नि आज।
ल साथी हो, फाइनल्ली सिन्की चाहिँ हाल्दैछौँ,
टुप्पी बाँध्दैछौँ।
सिन्कीको टुप्पी बाँध्दैछौँ।
यहाँ काकीले भाँडो बनाउनु भएको यस्तो यसमा बनाएको जस्तो चाहिँ मिठो केहीमा हुँदैन भन्नुहुन्छ। अनि फेरि लास्टमा चाहिँ म त पहिलोचोटि हो, बिग्रियो भने मलाई नभन्दै भन्नुहुन्छ, अब सकिएन।
मिठो भएन भने
के आश गर्ने अब?
काकीलाई नआउने के छ र आन्टी? अस्ति मैले काकीलाई नाम के राखिदिएको?
डिग्री माइली काकी राखिदियो।
डिग्री माइली आन्टी भनेर राखिदिएको होइन, सबै आउने भएर काकीले नआउने केही छैन होइन त?
तर हो रहेछ नि त।
डिग्री माइली आन्टी, डिग्री माइली आन्टी।
लटर लटर पटर लटर पटर गर्दै गर्दै सकि त हाल्नुभयो। ए यो म चाहिँ यो सिन्की नहुन्जेल यो समातेर बस्नु कति दिन समात्नु त्यसरी?
अब काठमाडौँ नगइकन त्यही समाएर बस्नु।
अब कति दिन राख्ने हो होइन टुप्पी समाएर?
आफ्नै टुप्पी समाउने बेला हुन्छ त्यहाँबाट त।
फेरि सिन्की मिठो भएन भने सिन्की बनाउनेको टुप्पी जाला।
अँ त्यतिखेर चाहिँ आन्टीको टुप्पी समाउने हो।
समाउनु समाउनु मेरो टोपी पनि छैन।
कपाल छ नि, कपाल
कपालमा भने त टुप्पी
बिचको छानेर टुप्पी भनेर भनौँला नि कपाललाई, के भएर नि।
डल्लो राखे जस्तो भयो।
रातो फर्सी ल्याए।
फर्सी होइन लसुनको पोटी यो निस्क्यो भने फेरि कहाँबाट
ए अलि तल पनि बाँधिदेऊ न,
यहाँ बाँध्ने हो?
अलि तल। हो त्यसरी।
ग्यास नजाने गरी हाल्ने हो? एकछिन खाँदौँ है त्यसो भए।
त्यसको माथिबाट प्लास्टिक हालेर हो त्यसले बाँध्न भाइ, माथिबाट उँधो प्लास्टिक घोप्ट्याएर।
ए यस्तो उँधो हालेर त्यसपछि ग्यास कहाँबाट जाओस् है?
अँ जाँदैन।
मम्मी तपाईँले यसरी मलाई भाइ भनेपछि त मेरो दिदीहरूले मेरो भाइले त मलाई फेरि मामा भन्नु पऱ्यो त, ड्याडीले सालो भन्नु
भन्छ नै भन्छ।
सानो भाइ भनेको के, सानो भाइ भनेको
पऱ्यो। हजुर सानो भाइ भन्नुभएको
कुकुरभित्र गयो किचनमा, यहाँ आइज, तँलाई विवाहले अहिले काटेर खाइसिन्छ फेरि।
सानो भाइ,
भएन है काकी, जानिनँ मैले त।
ठुलो भाइ सानो भाइ।
ल ठुलो भाइ सानो भाइ, टोपीलाई
भाइ भनेपछि त अनि म त मामा परेँ त नि, ड्याडीको सालो परेँ।
टोपीलाई पनि अलिक सानो भएछ नि फेरि होइन? यो टोपी त अलिक सानो भयो,
मामा विवश मामा
हजुर भान्जी
के छ हालखबर विवश मामाको?
एकदम ठिक छ भान्जी।
अलिक ठुलो प्लास्टिक ल्याउँछु।
काकीले
यसो गरेर यस्तो गरेर उ गर्नु न, भरे भोलि पानी हाल्दाखेरि यहाँबाट
आउनु न आन्टी, दिनमा एकचोटि आउनु न, यसो गफ लाउनु नि हुन्छ।
तपाईँ आफै आएर हालिदिनु। अँ कस्तो कुरो गर्नुहुन्छ?
कस्तो कुरो हो, हिजो नआउने अस्ति नआउने अनि
नआउने अनि हाले यसो गरेर यहाँ यसो गरेर भनेर कसले गर्छ? गर्दैन।
गुन्द्रुक र सिन्की त्यो एउटा जिम्माको हो।
अँ कुहिए नि कुहियोस्,
हो। बरु म चिया पकाइदिन्छु, मलाई चिया पकाउनु दुःख छैन।
कुहिए नि कुहियोस्,
आन्टी चाहिँ आउनु पर्यो होइन त विवश?
त्यति हो कुरो। यहीँ खुस्किसक्यो,
आन्टीले टोपी लगाइदिएछ, गुन्द्रुकलाई टोपी ताली।
चुच्चो छिरेन।
यो नि एकपट्टि बस्छ छिर्ने है।
यसो गर्नु पऱ्यो हो, यस्तै गर्नु पऱ्यो। ल अब अर्कोतिर नि एउटा हाल्नु पऱ्यो, अर्कोतिर नि चाहियो।
सबैजनाले आफ्नो आफ्नो सिप लाउँदै होइसिन्छ। यो त अनि अक्सिजन सिलिन्डर जस्तो देखियो त।
त्यसको टुप्पामा नि हाल्नु त
हालौँ हालौँ, दुई तिन खाप लुगा चाहिँ लगाइदिउँ न।
कति टोपी लाउनु हालिदिनु त मम्मी।
होइन, त्यसको भित्र चाहिँ भएको भए हुन्थ्यो होला नि।
भयो भयो,
त्यो सानो भयो।
हुन्छ हुन्छ। गर्दै जाँदा भन्दै जाँदा गर्दै लाँदाखेरि यस्तो भयो।
यहाँ यहाँ तल तल
अब त बेदामा
तन्काउनु है, तन्काउनु, तनक है, तनक है काकी, तनक है, तनक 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 तान तिनवटा खोइ छवटा कान भन्थे।
लो लो यहाँ मेरो मेरो फेरि टरक्क बस्ने कहीँबाट देखेको।
एउटा खुर्सानी राख्नु पर्थ्यो माथिबाट, एउटा खुर्सानी राख्नु पर्थ्यो माथिबाट।
ल
खोर्सानी राख्नु त छ्याङ पो,
छ्याङ हो,
इभिल आईको लागि राख्छन् नि प्राय।
कहाँ राख्नु त यसलाई?
छ्याङलाई चाहिँ माउ राख्ने हो क्या खोर्सानी।
ल गाइस,
सिन्की
सिन्की अचार के छ फुलमाया तिम्रो विचार,
लु आन्टी फेरि एकचोटि गीत गा जाओस् त फेरि। ल ल आन्टी फेरि सुनौँ न।
ल
जाले अचार जाले अचार केही पनि छैन है फुलमाया तिम्रो विचार।
है चट
ल विवाहले आन्सर दिउँ न त।
के एन्सर दिनु?
विवाह आन्टी दोहोरी खेल्ने हो त।
ल हेरौँ ल
ल
ल हेलो लु
ल
लु लु
हेलो फेरि अब मेरो